फेरि पनि आइसकेको छु ल तपाईँहरूको साथी टिक्ली डन सुमित्रा राई डन, सुमित्रा बन्त राई डन। म चाहिँ कुलो बनाउन आएको, खोलाले लुत्त लगेछ कुलो पनि। अब कोदाली लिएर तल खोज्नु पर्ने हुन्छ है। फेरि पनि आइसकेको छु ल साथीहरू, कस्तो उरात लाग्यो। म चाहिँ आज छिट्टो छिटो उठेर घरमा के के काम गरेँ मैले यतिखेर। अहिले चाहिँ ठ्याक्क भनेको, तर 8 बज्न आँटेछ। आज म आजको टुर चाहिँ डह्रो छ कि साथीहरू। अनि टुर त जानु त जाने, बिहानै पानी परेर, ओ my God, यस्तो शीतल छ। हिजोसम्म चाहिँ मान्छेहरू सास फेर्नुलाई गाह्रो भएको थियो नि। आज चाहिँ हामी फाइनली 2-2.5 वर्षको प्लान सक्सेस हुन गइरहेको छ। हामी चाहिँ आज चौरन्डी जानुपर्ने नि त, हाम्रो पनि छ नि त भेरेटार, भेरेटारभन्दा पनि खतरा बबाल हुनेछ है आजको भिडियो चाहिँ। त्यतातिर अब कोदाली लगेर कुलो फर्काएर आउनुपर्ने हुन्छ, अनि जानुपर्ने हुन्छ। बहिनीहरू चाहिँ उहाँ हिँड्नु आँटिसक्यो अरे, अनि म चाहिँ यहाँ भेनासँग जाने हो नि त। कुलो चाहिँ खतरा निकालेँ, सासै भएर माकुरी यति खाँदै। पहिला यस्तो साह्रो भत्किँदैन थियो क्या, यहाँनिर यस्तो बाटोहरू खोलेर नाली नै भएन नि त। हाम्रो मन्दिर, नाग मन्दिर, अनि पदम दाजुको चौतारा। अब चाहिँ फटाफट फटाफट खान्ते पिन्ते गरेर सुँगुर चारो दिएर लाग्नुपर्ने हुन्छ है साथी। यो चाहिँ हाम्रो पुरानो प्लान हो, योजना धेरै लामोको हो। आज हामी चौरन्डी जाँदैछौँ साथीहरू। आजको भिडियो के कस्तो हुन्छ हेरेर साथ दिनु होला ल साथीहरू। सुरु भयो हाम्रो चाहिँ ल साथीहरू। अब चौरन्डी मलाई चाहिँ भेनाले उकालो चौरीमा निस्किरहनु भने चाहिँ आफै यस्तो हतार हुन्छ। हामी छोरी मान्छे चाहिँ कहीँ निस्किनु पर्यो भने हिँडेको डुल्नु। घरमा कोही पनि हुन्न। किन?
रामचन्द्रहरूकोमा सुँगुर दिएको।
हुनुहुन्न, हुनुहुन्न के? बहिनीहरू चाहिँ गइसक्यो, बाटो लागिसक्यो। म चाहिँ अब भेनाहरूसँग जाने। माकुरी यो छाता पनि, छाता नलाउनु भने भरे पानी पर्छ होला। पुग्यो। Oh my God. कपाल मेरो चिसो चिसो छ क्या बिहान अब। कपाल छोड्दा त म त राजेन्द्र खत्री जस्तो देखिन्छ हौ। तिनीहरू बिहानै हिँड्यो भन्दै त के को बिहानै हिँड्छ, पानी परेर अलिक डिस्टर्ब भयो। Oh my God, हिजोसम्म गर्मीले। Oh my God. ए, मेरो निधारमा कति चर्चा भयो। म चाहिँ अब बहिनीहरूलाई पर्खिन्छु, तिनीहरू 1 घन्टामै आइपुग्छ होला। सिकार मारिहाल्यो। कति मजा, कति मजा, हिजोसम्म गर्मीले, हिजोसम्म कति गर्मी थियो। म त आज यो चाहिँ हाम्रो प्लान चाहिँ चौरन्डी आउने प्लान चाहिँ धेरै पहिलेदेखि थाहा छ। यो 2 वर्ष जति भइसक्यो होला, आज फाइनली पुरा भयो साथीहरू, फाइनली। तर हिँडेर जाने हिँडेर आउने भनेर क्या अलिक मेरो चाहिँ के बिहान कस्तो मेरो माला छुटेर मैले आज पूजाको माला लगाएर आएँ साथीहरू। हाम्रो यो 2 वर्षदेखिको प्लान चाहिँ आज सक्सेस। नकल यस्तो सुहाना मौसम छ नि, तर कहिले पुगेर पहिले हामी मेरो छोरी जन्मिनुभन्दा अगाडि कति 6-7 वर्ष अगाडि आएको थियौँ हामी, बहिनी म दाजुहरूसँग आएको। हामी 7 बजे पुगेको थियौँ चौरन्डी। त्यतिखेर त उमेर पनि थियो नि त, बल तागत थियो। अहिले त 10 बज्न आँटिसक्यो गाइस, हामी कतिखेर पुगेर आउँछौँ नि माकुरी फन्टिसे फन्टिसेहरू आइपुग्दैन त हौ। ल साथीहरू, मेरो भाइ बहिनीहरूलाई पर्खेको, भाइ बहिनीले दाजु पनि हुनुहुन्छ अनि तेरो भाइ भयो भनेर अहिले पिट्नुहुन्छ होला। म त कति डर लाग्छ। म यहाँ आएर बसेको आधी घन्टा चाहिँ भइसक्यो, धेर चाहिँ भएको छैन। अनि कहिले पुगेर आउनु? यसो हल्का हिँड्यौँ त भनेको, हिँड्ने बानी पनि हराइसक्यो। तर मेरो ब्याट्रीले आज थाम्छ है थाम्दैन, ब्याट्री फारो हुँदैन। चार्जर ल्याउनु पनि बिर्सेँ, चार्जर लिएर पनि कहाँ चार्ज गर्नु। ठिकै छ, अब जति पुग्छ त्यति चलाउनुपर्छ नि होइन। अब नपुग्ने आजको भिडियो कस्तो हुन्छ है साथीहरू? रोइला हान्नु भनेको, रोइला हान्नु भनेर आएको। अब रोइला सुमित्राले हानेको हान्ने हो कि सुमित्रालाई हान्ने हो, अब भरे देखा जाएगा। गाह्रो छ हौ मलाई, गाह्रो छ, निद्रा लाग्दैछ हौ मलाई त, निद्रा नपुगेको छ। जाँदा रातभरि चाहिँ निद्रा आउँदैन, अनि यतिखेर निद्रा लागेर हुन्छ होइन। सुत्ने बेलामा सुत्नुपर्छ, उठ्ने बेलामा उठ्नुपर्छ, काम गर्ने बेलामा काम गर्नुपर्छ, खाने बेलामा खानुपर्छ। हरेक कुराको टाइम हुन्छ नि त, बेला न कुबेला निद्रा आएर कहाँ हुन्छ हौ। साह्रै पर्नुभयो। सास बढ्यो है।
यो अनि दुखेको भन्दा
सेनापतिहरू आउँदैछ है। सास चाहिँ डेन्जरै। ओ एउटा काठ काट न हौ, यसरी भ्याउँछ।
नदेखाउने भन न।
मेरो
सानोको अनुहार अट्दैन कि।
मेरो युट्युबै ह्याक हुन्छ है भरे। 2 घन्टा हिँड्नु भने माथि टुप्पीमा पुग्दा त सास सकिन्छ होला मेरो। हिँड्ने बानी हराएछ, के गर्नु, बाहिर र भित्र मात्रै हिँड्नुपर्छ हामी त, नत्र अरू बेला त प्लेनमा जहाँ जाँदा पनि, बेल्टार जाँदा पनि गाह्रो छ हौ मलाई। तर जिरो फिगरवाला मात्रै छ त हौ यता मान्छेहरू त, के हो नि शिकार भन्ने कुरा माध्यम छैया। दाजुहरू आउनुहुँदैछ।
सुमित्रा दिदी भनेको हो नि साथी उता।
सुमित्रा दिदीको सास बढेर। सबै एकैचोटि हिँड्ने भयो।
त्यही त नि।
कोही चाहिँ यत्रो भ्यागुता जत्रो, कोही चाहिँ कमिला जत्रो।
पर्खिनु लाग्दैन होला, नगारिकन आउनु पर्छ। ए पसिनाले मेरो बेसी हिजो।
फाइनली 2 वर्षमा हाम्रो
चौरन्डी जाने
सपना पुरा भयो।
ल।
परेलातिर लगाएको अलिअलि मुसोहरू पनि गइस है के हो?
मुसो देखिरहेको।
सोल्टी भन न हौ यार।
मलाई सोल्टी भन्दैन, म किन सोल्टी भन्नु?
सोल्टी भन्दैन, सोल्टी। अब सानो भएको त आँखा त निको भएको छैन रहेछ।
अहिले त यतिकै निको।
खोर्सानीले पल। हेलो गाइजहरू, मेरो बहिनीहरू, भर्खर हुनु गाह्रो छ नि, कहाँ सजिलो छ हाम्रो सुकुटला। के बोलिरहनु त हौ, यस्तो गाह्रो भइसक्यो। अब ज्याकेट खोलो भने झन्।
साथीहरू, हामी चाहिँ बाटै बाटो बाटै बाटो आइसक्यौँ।
पुग्नु बाँकी रहेछ।
सर्टकट बाटो छैन। टुर चाहिँ डरै हुँदैछ गाइस हाम्रो। दाजुहरू चाहिँ अगाडि गइसक्नुभयो, यहाँनिर 2 मिनट मात्रै। अघि त कस्तो जाडो हुँदै थियो, ज्याकेट लगाएर ठिक गरेछु भनेको त अहिले धेर भयो। फुकाएर बोक्यो भने पनि कसरी कहाँ बोक्नु बोक्नुहुन्छ। मेरो बहिनी सेल्फी क्विन।
कस्तो राम्रो होला।
हँ? पहिले तिमीलाई थाहा याद छ सानो विकास दाजु म दिलीप दाइ आएको त्यति बेला गाइस हामी 7 बजी चौरन्डी पुगेको थियौँ, तर 5 बजी राति हिँडेर। नाक छुने उकालो यस्तो चढ्नुपर्छ। चढ चढ बहिनी।
कसरी चढ्ने? ओइ, उनीहरू कसरी गयो? के अर्को बाटो छ?
यही हो क्या?
होइन, यताबाट होला।
होइन, यही हो। यति पनि निस्किन सक्दैन यस्तो।
यहाँनिर झोला ठोकिँदैछ।
ओए माकुरी, यही बाटो हो त।
आफै यही हो यही हो भन्छ नि।
ओइ मासले, ओइ जोगार है।
ढुङ्गाहरू झर्ने रहेछ क्या?
हँ?
ढुङ्गाहरू।
यही बाटो आएको यिनीहरू।
त्यो त बाटो रहेछ।
हो र। ओइ ढुङ्गा झार्छ है सानो। ओइ ओइ
यता रहेछ बाटो चाहिँ। तपाईँले यही हो यही हो भन्दा नि मैले यता चढाउनु।
तान न मलाई अनि मेरो पेन अड्काएर।
अब म कसरी ढुङ्गासँग बढ्छु? बाटो नचिनेको साथीहरू हामी त यस्तो।
ए हामी डेन्जर मेन यस्तो बाटो चढेको हामी, गाह्रो छ हामीलाई।
मैले त भनेको नि त्यो होइन भनेर। त्यो ढुङ्गा कस्तो बर्किँदो रहेछ।
फुर्सद हुँदैन, कसरी खानु?
माथिहरू किनिदिउँ ल।
हो, ल्याउनु न त अनि खाइहाल्छु नि त्यसो भए।
बाबाई अब त
खाजा खाने बेला।
चर्कोबाट गाह्रो छ, गाह्रो छ, कता हिलो हो।
जा न जा, खुरुप खुरुप अगाडि तेरो युट्युबमा अनसब्सक्राइब गरिदिन्छु।
ल ल, मलाई जसले पनि अनसब्सक्राइब त गर्छ नि।
तँलाई अनसब्सक्राइब गरिदिन्छु तेरो युट्युब।
कता हानिदिन्छु नि मेरोमा त। मेरो त सब्सक्राइबर त्यस्तै पाराले भयो भने उहिले हजार पुग्छ है सब्सक्राइबर त माकुरी हाल्छ हुँदैन हौ। हेर्नु कम्ती।
मेरो कहिले 37,000 पुगेको मेरो 37,000।
सुमित्रा बान्तावा। अहिले गर्नुभएको छैन?
अनि मेरो पालो त्यो लग्लाको।
कति छ अरे? के हो, किन छोड्नु? किन? ए गेमबाट हो? त्यसको बारे चाहिँ गेमहरूबाट पनि छिटो हुँदो रहेछ।
अनि मेरो त त्यो दिनमा पनि 3,000 आउँछ।
त्यस्तो पारा हुन्छ।
दिनमा
हामी फाइनली चौरन्डी आइपुग्यौँ। हेर कति खुसी देखेको यहाँ।
अन्त म त हेर्नु त कस्तो रातो देखेको तपाईँसँग, हेर्नु न। नि?
म त देखेको।
ल हेर्नु त म।
म त्यस्तो देखेको झन् रातो।
तर 2 घन्टामा चौरन्डी आइपुग्ने रहेछ। खानु भन्छ कहाँ? हामी चाहिँ जा खानु हिँडेको गाई चाहिँ फाइनली हामी आइपुग्यौँ। के हो?
फाइनली
फाइनली हामी चौरन्डी
Finally we did it.
छानसक्नु भयो?
यस।
खाने
करेला फल्ने समय अहिले हो।
अमला खाने।
भन्नु पर्दैन, ढल्किसकेपछि पो भन्छ।
यो को को खाने अगाडि?
यत्रो हात त धोएको थिइनँ, जम्मै पसेको।
तिमीले क्यामेरा बिगाऱ्यौ क्या?
पुग्छ, पुग्छ।
ल, कसरी बिगारे? हँ?
लु, को को खाने जा? म त नखाने।
तर यति त खाइदिन्छु, यति खाने भने मजै हुँदैन नि।
म त नखाने, को खाने? तपाईँ खाने? फर्स्ट तपाईँ खान्न।
दरबारतिर लाग्यो गाइजहरू। टोलीमु। अब त कहिले जिन्दगीमा आइँदैन हिँडेर चाहिँ।
यहाँ छ। हरायो भने चाहिँ मलाई नभने बोक्नु।
हाफ हाफ कट्टु लाउनेहरूलाई चाहिँ गाह्रो छ है यहाँ। रहर भन्ने कुरा कस्तो हुँदो रहेछ साथीहरू। 3 घन्टा भइसक्यो नि। कहाँदेखि आएको हामी थाहा छ साथीहरू? ओइ आमामा, यस्तो मिठो हावा होइन। हाम्रो ठाउँै देखिँदैन, आज हुस्से लागेको रहेछ। हामी राजाको दरबारमा आएको छौँ कि राईको राजा होइन,
राईको राजा।
किराँत राजाको।
क्यामराम्यान फोकस, इधर फोकस।
भिडियो पनि आयो, क्यामेरा ऊ पनि।
मलाई यहाँ खिचिदिनु त तपाईँको बराबर।
गाइजहरू, हामी चाहिँ यहाँनिर राजाको गाउँमा आएको है। जुकुरी कस्तो आनन्द भइरहेछ भने। गान्जा गान्जा। आमामा लु ओइ, पानी पर्नु आँट्यो है। हामी चाहिँ ढोगेर आउनुपर्छ नि त। फाइनली हामी आउने ठाउँमा चाहिँ आइपुग्यौँ। आमामा। स्वर्ग किन?
यो बाटो गएको
कुकुर आएर पछाडि राजकुमार राजकुमारीहरू पनि आएछ त भने।
यो हो हाम्रो अजिङ्गर। पानी चाहिँ कहाँ खाँदो रहेछ?
सक्यो कि के हो?
ए किनिदेऊ न भट।
मेरो चस्मा।
बाँच्यो पाइप।
ए, हाम्रो के भयो? के टेक्नोलोजी प्रब्लम भइदियो?
पाइप क्या, पाइप यहाँ पाइप हाल्न पर्छ भएन, म यता
कति मजा आउने नि।
यहाँनिर भाँचिसक्यो।
पेट्रोल निस्किँदा कसो हो?
ओ यस।
भाँचिएको छ।
अलिकति घुमाउन त पाइप।
यहाँ सबै यो जङ्गल फालेर फुल।
हामी चाहिँ अब प्लेट ल्याउनु जाँदैछौँ। अघि नै यहीँ तलदेखि जान्छ र माकुरीहरू। ए फुल। पहिले हामी आउँदा त केही पनि थिएन, झोरगाडी हुन्थ्यो होइन।
तर यो कुरो चाहिँ किन काटेन रहेछ क्या बाटोमा नि?
यहाँ हामीले काट्दा हुन्छ, श्रमदान गर्दा हुन्छ के। हर्क साम्पाङलाई मात्रै श्रमदान होइन, हाम्रै एरियालाई पनि श्रमदान गर्नुपर्छ। यहाँ ढोका थुन्नु पर्ने हो खासमा चाहिँ।
अब हामी छौँ नि त, एकछिनमा झरिहाल्छौँ नि।
फेरि हामीलाई कसले एट्याक गर्छ र? यहाँ पोहोर चाहिँ आएको हामी सकेन, झन्डै मरेको।
आउँदाखेरि चाहिँ बाइकमा आएको, जाँदा ट्र्याक्टरमा गएको, झनै मऱ्यो पछारेर जाँदामा त।
पसल खोइ।
यहाँनिर छ हौ।
भर्खर नयाँ हो त।
छ होला। ऊ हामी चिसो किन्नु गएको कि साथीहरू। ए टिका पनि बाङ्गो भएछ। उयो ढोका थुन्नु भने चिसै पाएन म। चिसो नपाएको होइन कि दोकानै खुल्ला, पसलै बन्द।
पसल बन्द क्या, पसल बन्द।
हामी अब जे छ त्यही खाने अनि फर्किने, अनि तल खाने के के खान्छौँ हामी। अब्बुई, 2 वर्षमा बल्ल फाइनली हाम्रो होइन भ्याकेसन सक्सेस भएको। अनि कहाँ खानु पऱ्यो नि हौ, मरेर मरेर फ्रिजमा भएको लोकल कुखुराको सुप बनाएर खानुपर्छ।
सब हराइगएको क्या म त्यहाँबाट अनि त्यो छालाहरू चिसोहरू
चिसो चिसोहरू छैन भने थाहा भयो लिएर आउनु।
अनि यहाँ पसल छ भनेर हामी नलिआएको क्या।
सोचेर आएको म त
पसल छ भने नि त तलको दिदीहरूले। अनि
सबै हराइगएर अनि त्यहाँ
छ रहेछ।
यो चाहिँ हामीले अब
फोटो खिच्नु ला हो।
मलाई आउने
ल्याउनु न।
तपाईँ मस्करा त लाउनु हुँदैन।
ए यसो सबैतिर यसो यसो गरेर ल। यो प्लास्टिकहरू चाहिँ यहाँ फ्याँक्नु हुँदैन है।
अब हुन्छ, केही हुँदैन, ज्वाइँ न स्वाइँ ज्वाइँ स्वाइँ केही होइन।
झन्डै झऱ्यो।
यो चिउरा यहाँ लगाएको होस् न ल, यत्तिकै खानु अब होइन।
किन होइन,
अब मासुसँग खानु पर्यो।
प्लास्टिक फाल्नु नपाए।
साइडमा
म एकछिन खाँदैछु, मलाई चिलमा बस्नु दिनु यहाँ रमाइलोसँगले। मासुले खाएर चम्ची चाहिँ के मलाई हालेको यार, थाहा उछिन गरे।
बोल्ने सक्ने क्षमता त हराइसक्यो अहिले एकछिनबाट। के गर्नुपर्ने हो त्यहाँ अघि पैसा खाजा खाएको ठाउँदेखि
हाम्रो चम्ची।
अब चम्ची नै देखिन्छ।
त लडाइँ झार्नु।
हामी चाहिँ खाँदै पिँदै भएर अब मान्छेहरू आफ्नो आफ्नो धुनमा सेल्फी हान्दैछ, यहाँनिर टिकटक दिँदैछ बहिनीहरूले। आँखा चाहिँ
फोटो खिचिदिनु न दाजु र मेरो, अनि तपाईँको र दाजुको खिचिदिनु, तपाईँकोबाट खिचिदिनु।
परबाट मान्छेलाई मातेर मान्छे बेकाबु भइसकेको छ चिउरा र मासुले मातेर। कालो चस्मा आँखैमा मेरो
बेजतको भारी हो।
चिउरा र मासुले मातो।
यहाँ आउनु न, फुलबारी।
हामीले यत्रो के भन्छ 4-4 घन्टा हिँडेर आएको सुकुन यति छ नि त हौ। यति सबै आफ्नो आफ्नो धुनमा, आफ्नो आफ्नो तालमा यहाँ फोटो सुट हुँदैछ। कुरो पनि कहाँ कहाँ लाग्छ हौ, कस्तो खानै नपाएको जस्तो देखेको हौ म त, वाक्कै लागेर आउँछ।
यहाँ खिचिदिनु न।
कसैलाई मासु धेर भएर टेन्सन, कसैलाई नपुगेर।
कहाँ हौ, कहाँबाट झर्नु?
ए जुन टिकटक क्विन दाजुलाई गाह्रो छ, सबै सेल्फी हान्दैन।
नराम्रो भन्दा त कहाँ गर्नु
ए
हाम्रो गाउँ चाहिँ ऊ तल त सानो सानो देखेको, कहिले पुग्नु हो मैले 3 बजिसक्यो।
भयो।
गाह्रो छ, गाह्रो छ, हामीलाई गाह्रो छ।
तेरो
भएन फेरि यतैबाट राम्रो आएको।
ए देखा
अब घर जाम हो, पानी आउनु थाल्यो है गाह्रो।
त्यो हल्दी।
पानी आयो, घर जाम।
कस्तो राम्रो हावा आउँदाखेरि दामी भयो।
हामी चाहिँ खाइपियो अरे होइन, फोटो 10 घन्टा हिजो यो मोरामोरी।
अब हेरिहाल्नु
कस्तो भयो आज
नि, हामी छामा एकदम दामी।
मासु र चिउरा खानु कस्तो भयो?
मासु र चिउरा चाहिँ होइन, भ्रमण चाहिँ दामी भयो।
दिदी तपाईँको थाहा छैन?
नो नो लाग्दै गर्नुपर्छ।
दिदी चनाहरू खाँदै गर्छु अब बिस्तारै।
हामी त सिक्युरिटी अर्डर गरिसकेको।
छिटो है। अब हामी चाहिँ हाम्रो ओह्रालो लाग्यो, 5 बज्न आँट्यो, कहिले घर पुग्नु? 4:30 भइसक्यो। आउँदाखेरि त मरेर आइपुगेको, ओह्रालो त तर छिटै हुन्छ होला, तर जुत्ताले हिँड्नु सकिँदैन। 8 घन्टा दुःख गरेर 1 घन्टा रमाइलो गरेर आएको है हामी।
पछाडि आउँदैछ गाइजहरू कता कता हो, म देख्दिनँ। म चप्पल दिएको भए कति मजा हुन्थ्यो मलाई। उही ब्याट्रीको। गाडीमा जाऊँ न भनेको, दाजुहरू नमानेर नि।
काला काला देखिन थाल्यो नि।
अम्बला खाएको।
त भनिदिनुहोस् न त। खोइ भनेको।
हो, हो।
अब हो भन्नु पर्यो। अब त हामी तिनजना मात्रै रह्यौँ, अरूहरू त कता?
दाजुहरू चाहिँ तिन पानीमा बिजी हुनुहुन्छ, बहिनीहरू यहाँ तल झरिसक्यौँ।
तिन पानी खाँदै बिजी अरू त।
5 बजिसक्यो, घर पुग्दा 7 बज्ने रहेछ। घरमा एनिमेस र एलुनले चाहिँ खेदाउने रहेछ मलाई।
अनि
तर यो भिडियो अब भोलि त आउँछ।
आमाहरू?
आमाहरू फतेहपुर जानुभएको छ र त।
मलाई यहाँ छोड्न दिएन।
रहरले मान्छे, रहरले गोठको बोहर जान्छ भनेको चाहिँ यही हो क्या।
अनि दुईटा केटाकेटी आएन।
चस्मा त नलाउँदा पनि हुने रहेछ अब त, राति भएछ।
नदेखाउँ न यता फरक एउटा गफ लागेको लागेको गर्छ दसैँमा।
ए, हाम्रो दाजुहरू, हामी त चौरन्डीमै छौँ, कतिखेर घर पुग्छौँ हौ म।
के गर्यौँ भने त्यसो त।
यतिको रमाइलो त गर्नु पर्यो नि होइन नाना? लु।
ल, यो
तिन पानी, यो चाहिँ चखानी।
आज चौरन्डीको भ्रमण मेरो
हिँडेरै 12:30 बजी गएको, पुगेको नि।
यो चाहिँ लावा है, कि यसरी झर्छ हाम्रो। ल।
यो खाएन भने त नि हाम्रो किराँतीको इज्जत गइहाल्छ नि।
पाराको के भन्ने है?
इज्जत गइहाल्छ नि त नि।
दादाहरू माथि भेट्यौँ होइन?
लु, टकिला। लु, गेम। टकिला हान्नु न, एक सटमै हान्नु न। एक सटमै।
कहाँ मान्छे त एकै सटमा गइहाल्छ।
जाने बेलामा त दादाहरूले तपाईँहरू चाहिँ झर्छ।
पक्रेर। ए, खाने? खाने?
के चाहिँ?
ए,
म त खाँदिनँ।
खानुपर्छ नि, इज्जत जान्छ क्या। ओइ, सानो झर हौ।
के झरो?
कतिखेर गाइज, रात परिसक्यो हेर्दै टोलीहरू। रात परिसक्यो, हामी जङ्गलमा छौँ, कहिले पुग्नु आमामा? कहिले पुग्नु आमामा? राति आज 7 चाहिँ बज्छ होला। घरमा चाहिँ खेद्छ है गाइजहरूलाई।
होइन, हाम्रो त हाँसिरहेको छ।
यो बोक न।
अब फोन चाहिँ यहाँ हाल, यहाँ, यहाँ। हराउँछ भने। मेरो त विशेष फोन
विकास दाजु, रमाइलो हुँदैछ?
यस्तो हो? भयो?
अँ, त्यस्तै हो दाजु।
ल, गुड, गुड।
अनि दाजु, अनि आँखा ठिकै छ नि?
आँखा त दामी छ, तर यहाँ
गोलो गोलो ढुङ्गा छ।
दाजुहरूलाई रमाइलो हुँदैछ। हाम्रो पनि छ यहाँ पेट्रोल। हिँड्नु न। फाइनली साथीहरू, म चाहिँ घर आइसकेँ। रातिको 9:30 भइसक्यो। म चाहिँ अघि नै आएको, आएर सुन्निचारहरू दिएर दाजुले पुऱ्याउनु भन्नुभएको थियो, गफसफ गर्दा अलिक ढिलो भयो नि त। आजको टुर चाहिँ यस्तो रमाइलो, ओ my God, कहिले नबिर्सिने गरी। गर्मीले झनै मऱ्यो, झन् झन् म त ढलेको आज त। आम्मामा, अब त म कहिले जाँदिनँ। भयो बाबा, बरु म घरमै काम गर्दै बस्छु कि, तर म डुल्दिनँ। यो पाराले चाहिँ। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै ल। के कस्तो भयो, खासै भिडियो पनि बनाइनँ, धेरै गर्मी भएर अलिअलि बनाएको छु। जे जस्तो भए पनि हेरेर साथ दिनु होला। साथीहरू, बाई बाई।